नमस्कार, नागरिक खबरमा धेरै धेरै स्वागत छ। म तिलक बहादुर ओली। अहिले तपाईँ नागरिक खबर हेर्दै हुनुहुन्छ र सधैँ जसो नागरिकका गुनासाहरू, नागरिकका चासो र गुनासोहरूलाई र सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको यहाँ बुझेसम्म भ्याए जति र यस प्रश्नको उत्तर दिने र यसलाई केलाएर आफ्नो तरिकाले बुझाउने प्रयास गर्छु। र अहिले तपाईँलाई लाग्न सक्छ गृहमन्त्री मानव तस्करमा आबद्ध छन्, अख्तियारले हात हालेको छ, कारबाही हुन्छ भन्ने लागेको होला। अब हाम्रो यो देशका प्रधानमन्त्री
प्रधानमन्त्री केपी ओलीको उनकै अदालतमा मुद्दा छ।
र उनी आफै नै गृहबन्धु टी स्टेटमा आबद्ध छन्, जस्तै प्रचण्डको सेरा दरबारमा उनको काण्ड छ र उनी आफै नै त्यहाँ सत्तामा छन् र आफूले आफूलाई त कसैले पनि कारबाही पनि गर्न सक्ने सम्भावना छैन। र यो जनतालाई लाग्न सक्छ अब अख्तियार दुरुपयोग अनुसन्धानले हात हाले यिनलाई कारबाही हुन्छ भन्ने आशा होला, आशामा हुनुहुन्छ होला। आशा छ, आशा नगर्नुहोस्, भरोसा गर्नुहोस् र आशा नगर्नुहोस्। र यो जनताको त्यो सास आश गर्दा गर्दा सास जाने हो। म कुनै अब सत्ता परिवर्तन भएछ, अब कुनै अर्को नयाँ सरकार आएछ भने बेग्लै कुरा हो। र यो तीन दलको सरकार हुन्जेसम्म कुनै काम कारबाही अगाडि बढ्ने कुरा मरिजा हुन सक्दैन। यो कुरा म लेखेरै भन्छु, गर्वका साथ छातीमा हात राखेर। अर्को भिडियोमा फेरि भेट हुनेछु। हवस् त नमस्ते, हेर्दै गर्नुहोला नागरिक खबर।